नमस्कार, कोरियन भाषासँग सम्बन्धित सम्पूर्ण साथीहरूमा आज म कोरियन भाषा एडभान्स किताबको पाठ 7 मा रहेको संस्कृतिको बारेका कुराहरू यहाँ समेत ल्याएको छु। यहाँहरूलाई मन परेमा कृपया लाइक, कमेन्ट र साथीहरूसँग सेयर गरिदिनु होला र सब्सक्राइब नगरेको भए सब्सक्राइब गरी घन्टी बटनलाई क्लिक गरिदिनु होला, जसको कारणले मलाई थप भिडियो र अन्य यस्तै भिडियोहरू बनाउन हौसला मिल्नेछ। धन्यवाद। छिलगुवा पाठ 7 मुनुवा संस्कृति। हाङ्गुगुई छ्वासिक मुनुवा कोरियाको परम्परागत संस्कृति। हाङ्गुगुई कोरियाको छ्वासिक परम्परागत मुनुवा संस्कृति। हाङ्गुगुन फादाके आन्जस कोरियामा चाहिँ भुइँमा बसेर। हाङ्गुगुन कोरियामा चाहिँ फादाक भनेको भुइँ, फादाके भनेको भुइँमा, आन्जास बसेर। सेङ्वाल हानुन छ्वासिक मुनुवागा जीवनयापन गर्ने परम्परागत संस्कृतिको फाल्दल हेस सुन्निदा विकास भएको छ। हाङ्गुगुन फादागे आन्जस कोरियाको भुइँमा बसेर सेङ्वाल हानुन छ्वासिक मुनुवागा फाल्दाल हेस सुन्निदा जीवनयापन गर्ने परम्परागत संस्कृतिको विकास भएको छ। खुरेस त्यसैले हाङ्गुक सारामदुरुन, खुरेस हाङ्गुक सारामदुरुन त्यसैले कोरियन मानिसहरू चाहिँ थेबुबुन प्राय छिबेस सिनबालुल फतको प्राय घरमा जुत्ता फुकालेर सेङ्वाल हाम्निदा जीवनयापन गर्छन्। खुरेस हाङ्गुक सारामदुरुन त्यसैले कोरियन मानिसहरू चाहिँ थेबुबुन छिबेस सिनबालुल फतको सेङ्वाल हाम्निदा प्रायःजसो घरमा जुत्ता फुकालेर जीवनयापन गर्दछन्। खुरिगो अनि सिनबालुल फतको जुत्ता फुकालेर थुराघाँस प्रवेश गरेर सिक्सारुल हानुन खाना खाने सिद्धान्त इसुम्निदा भोजनालय पनि छन्। खुरिगो अनि सिनबालुल फतको जुत्ता फुकालेर थुराघाँस प्रवेश गरेर सिक्सारुल हानुन सिद्धान्त इसुम्निदा खाना खाने भोजनालय पनि छन्। सेङ्वाल फिल्सुमफुम दैनिक जीवनमा आवश्यक पर्ने सामानहरू, यसलाई सेमेन दोगु पनि भनेको छ। वासिङ टपको औजारहरू हेर्नुहोला। रिन्सु यो चाहिँ कन्डिसनर हो, कपाल टल्काउने कन्डिसनर। स्याम्पू भनेको स्याम्पू, फिनो साबुन, छिच्चोल ब्रस टुथब्रस, छिच्चोल भन्नाले टुथब्रस दाँत माझ्ने ब्रस, छियाक मन्जन, सुगन्ध तौलिया टावेल, म्यन्दोगी दारी फाल्ने रेजर, ह्युजी न्यापकिन पेपर, खप कप। नमस्कार, कोरियन भाषासँग सम्बन्धित सम्पूर्ण साथीहरूमा आज म कोरियन भाषा एडभान्स किताबको पाठ 7 मा रहेको संस्कृतिको बारेका कुराहरू यहाँ समेत ल्याएको छु। यहाँहरूलाई मन परेमा कृपया लाइक, कमेन्ट र साथीहरूसँग सेयर गरिदिनु होला र सब्सक्राइब नगरेको भए सब्सक्राइब गरी घन्टी बटनलाई क्लिक गरिदिनु होला, जसको कारणले मलाई थप भिडियो र अन्य यस्तै भिडियोहरू बनाउन हौसला मिल्नेछ। धन्यवाद। छिलगुवा पाठ 7 मुनुवा संस्कृति। हाङ्गुगुई छ्वासिक मुनुवा कोरियाको परम्परागत संस्कृति। हाङ्गुगुई कोरियाको छ्वासिक परम्परागत मुनुवा संस्कृति। हाङ्गुगुन फादाके आन्जस कोरियामा चाहिँ भुइँमा बसेर। हाङ्गुगुन कोरियामा चाहिँ फादाक भनेको भुइँ, फादाके भनेको भुइँमा, आन्जास बसेर। सेङ्वाल हानुन छ्वासिक मुनुवागा जीवनयापन गर्ने परम्परागत संस्कृतिको फाल्दल हेस सुन्निदा विकास भएको छ। हाङ्गुगुन फादाके आन्जस कोरियाको भुइँमा बसेर सेङ्वाल हानुन छ्वासिक मुनुवागा फाल्दाल हेस सुन्निदा जीवनयापन गर्ने परम्परागत संस्कृतिको विकास भएको छ। खुरेस त्यसैले हाङ्गुक सारामदुरुन, खुरेस हाङ्गुक सारामदुरुन त्यसैले कोरियन मानिसहरू चाहिँ 대부분 प्राय 집에서 신발을 벗고 प्राय घरमा जुत्ता फुकालेर 생활합니다 जीवनयापन गर्छन्। 그래서 한국 사람들은 त्यसैले कोरियन मानिसहरू चाहिँ 대부분 집에서 신발을 벗고 생활합니다। प्रायःजसो घरमा जुत्ता फुकालेर जीवनयापन गर्दछन्। 그리고 अनि 신발을 벗고 जुत्ता फुकालेर 들어가서 प्रवेश गरेर 식사를 하는 खाना खाने 식당도 있습니다। भोजनालय पनि छन्। 그리고 अनि 신발을 벗고 जुत्ता फुकालेर 들어가서 प्रवेश गरेर 식사를 하는 식당도 있습니다। खाना खाने भोजनालय पनि छन्। 생활 필수품 दैनिक जीवनमा आवश्यक पर्ने सामानहरू, यसलाई 세면도구 पनि भनेको छ। वासिङ टबको औजारहरू हेर्नुहोला। रिन्सु यो चाहिँ कन्डिसनर हो, कपाल टल्काउने कन्डिसनर। स्याम्पू भनेको स्याम्पू, फिनो साबुन, छिच्चोल ब्रस टुथब्रस, छिच्चोल भन्नाले टुथब्रस दाँत माझ्ने ब्रस, छियाक मन्जन, सुगन्ध तौलिया टावेल, म्यन्दोगी दारी फाल्ने रेजर, ह्युजी न्यापकिन पेपर, खप कप।